नेपाल सरकारका सबै सङ्घीय सरकारका सबै मन्त्रालयहरूको संयुक्त सहभागितामा एनजिओज, आइएनजिओज, युएन एजेन्सिजहरूसँग, प्राइभेट सेक्टरहरूसँग को रूपमा एकीकृत कार्ययोजना बनाउने गरेका छौँ।
त्यो भनेको चाहिँ हरेक वर्ष एउटा कार्यतालिका अनुसार नै पूर्व तयारीको लागि के गर्ने, विपद आएपछि के गर्ने भन्ने त्यो छ।
त्यो सबैको एक्सन प्लान छ हरेक मन्त्रालयको, खानेपानी, सडक, सिँचाइ, बिजुली, होइन, यावत शिक्षा मन्त्रालय लगायत सबैको हामीहरूको कार्ययोजना हामी आफूले फेरि एउटै मात्र संस्थाले कुनै पनि देशमा यस्तो यो मनसुन जस्तो त्यसमा ठुलो विपदलाई एक्लैले सम्हालेर सम्हालिँदैन, यसको पूर्व तयारी एक्लैले गरेर हुँदैन, संयुक्त प्रयासबाट, साझा प्रयासबाट मात्र हुनसक्छ भनेर यो विधि नै स्थापित भइसकेको छ।
त्यसको नेतृत्वदायी समन्वयकारी भूमिका प्राधिकरणले गर्ने होला, यसमा जिम्मेवार त सबै हुनै पर्यो तिनै तहका सरकारहरू।
निश्चय पनि। अब यसको नेतृत्व चाहिँ हामीहरूको उपप्रधान तथा माननीय गृहमन्त्रीज्यूले गर्नुहुन्छ। उहाँको नेतृत्वमा बस्ने कार्यकारी समितिले यो कार्ययोजना यो आउने हप्ता, यही हप्ताभित्रमा हामीहरूको पारित गर्छौँ। कार्यकारी समितिमा गहन छलफलहरू पनि त्यो प्रारम्भिक रूपमा सुरु भइसकेको छ। हिजोको पूर्व तयारी त्यसैको कार्यकारी समितिको लागि जानुभन्दा अगाडिको पूर्व तयारी बैठक हो, जसमा विभिन्न सचिवज्यूहरू, विभिन्न हामीहरूको समाजका यसका एक्सपर्ट्सहरू, आइएनजिओज, आइएनजिओजहरूलाई बोलाएर यसका एकाडेमिसियन्सहरू, रिसर्चर्सहरूसँग बसेर यसपालीको मनसुन चाहिँ अन्य वर्षहरूभन्दा अलिकति विषम हुन सक्ने सम्भावना छ।
त्यो पूर्वानुमान गरिएका विवरणहरू तपाईँहरूले अस्ति सार्वजनिक गर्नुभयो।
मुख्य गरी हो, यो मुख्य गरी हामीहरूको देशको चाहिँ जल तथा मौसम विज्ञान विभागले उहाँहरूले यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा WMO लगायत राइम्स जस्ता इन्स्टिट्युसनहरूसँग दक्षिण एसियाकै उहाँहरू भेला हुनुहुन्छ। भारतमा पुणेमा यसपालि भेला हुनुभयो र यसपालिको मनसुनको चरित्र कस्तो हुन्छ भन्ने कुराको त्यो सिनेरियो उहाँहरूले निकाल्नुहुन्छ र उहाँहरूसँग बसेर हामीहरू चाहिँ अब देशको कुन भागमा कहाँनिर कस्तो खालको क्षति नोक्सानीहरू हुनसक्छ भन्ने कुराको त्यसको केही सिनेरियोजहरू हामीहरू त्यो सँगै बसेर वर्कआउट गर्छौँ।
जस्तो तपाईँहरूले अघि पनि भन्नुभयो एउटा कार्यतालिका छ, त्यो कार्यतालिका अनुसार हामी काम निरन्तर गरिराखेका छौँ भन्नुभयो। यसपालि अलि बढी पानी पर्छ भन्ने पूर्वानुमानलाई हेरेर त्यो कार्यतालिकामा तत्काल हेरफेर गरेर अझ फरक ढङ्गबाट प्रस्तुत हुने केही तयारी तपाईँहरूको छ कि छैन?
हामीहरूले मुख्य गरी यसपालि बाढी र पहिरोजन्य विपदहरू चाहिँ बढी हुन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ। त्योमध्ये पनि हरेक प्रदेशमा कहाँ कतिवटा घर परिवारहरू प्रभावित हुन सक्छन् भनेर हामीहरूले त्यसको विशिष्ट हामीले क्यालकुलेट गरेका छौँ। कुनै जस्तो कर्णाली प्रदेशमा जाजरकोट, रुकुम पश्चिममा ढाँचा फाटेको छ भुइँचालोले, त्यस्तो ठाउँमा हामीहरू सामान्यतया केसलोड त्यति धेरै नहुन सक्थ्यो, तर यसपालिको जुन ढाँचाहरू फाटेको कारणले गर्दाखेरि हामी त्यो ढाँचाहरूलाई पूर्ण जरुरी छ अहिले नै भनेर हामीहरूको टोली नै पठाउँदैछौँ। हामीहरू
भनेको उच्च जोखिममा चाहिँ जाजरकोट भूकम्पपछि त्यस क्षेत्रका नागरिक अथवा त्यहाँको भूभाग
मुख्य गरी त्यहाँको भूभाग चाहिँ जहाँ चाहिँ ढाँचा फाटेको छ, जहाँ चाहिँ चिरा परेको छ, भुइँचालोले हल्लाए पछाडि जुन जमिनमा चिराहरू परेको छ त्यसबाट पानी पर्न सक्छ। पानी पसेको अवस्थामा चाहिँ जहिले पनि पहिरोको सम्भावनाहरू चाहिँ बढी हुन जान्छ। मैले उदाहरणको लागि त्यो दियौँ। मेलाम्चीको जुन हामीहरूको परार साल जुन यो विपद घट्यो त्यसबाट पनि थप क्षतिहरू केही हुनसक्छ कि भनेर त्यस्ता खालका हटस्पटहरूमा हामीहरू अहिले नै जाने, 10वटा हटस्पटहरूमा गएर त्यसको कार्ययोजनाहरू अहिले नै मनसुन त्यो 10वटा ठाउँमा विशेष खालका अरू पनि होला तर मुख्य गरी त्यो 10 स्थानमा चाहिँ हाम्रो टास्क फोर्स नै अहिले नै जाने भन्ने कुरामा।
अहिले जम्मा त्यो पहिचान भएको 10वटा छ, त्यो विशेष उच्च जोखिम। तपाईँसँग जस्तो पहिले कुरा गर्दाखेरि जाजरकोटमा हामीलाई त्यहाँको स्थानीय बासिन्दाले विशेष गरी केही ठाउँमा जहाँ बिरालो जमिन छ, माथि डाँडा छ, तल बस्तीहरू बसिराखेको बेलामा यो जाजरकोटको भूकम्पले अहिले चाहिँ बचायो, बर्खाले बचाउँदैन होला भनेर निकै चिन्ता गर्नुभएको थियो। म कहाँ सोध्न खोज्दैछु भने त्यो स्थानान्तरण गर्नुपर्ने जाजरकोट भूकम्पपछि केही बस्ती अथवा देशभरका अलि 10वटा उच्च जोखिममा रहेका ठाउँ भन्नुभयो नि, त्यहाँबाट केही बस्तीहरू पनि सारिन्छन् बर्खा अघि?
अब हामीले यो भूकम्प पश्चात यो समयमा हामीहरूले यसका विषय विज्ञहरू, प्राधिकरणको आफ्नै टोली लगायतको टोलीहरू चाहिँ परिचालन गऱ्यौँ। 300 चान्चुनवटा, मैले अहिले ठ्याक्कै नम्बर भन्न सकिनँ, 300 चान्चुनवटा पहिरोको यो जुन भूकम्पले निम्ति आएको पहिरोको जोखिममा भएका ती बस्तीहरू हामीले पहिचान गऱ्यौँ, त्यसका नक्साङ्कन गऱ्यौँ, हरेक पहिरोको चिराहरूलाई पनि नक्साङ्कन गऱ्यौँ र त्यसमध्ये पनि झन्डै 10वटादेखि 30वटासम्म चाहिँ हामीहरूले सम्भवतः हामीले त्यसलाई स्थानान्तरण गर्नुपर्ने हुनसक्छ। त्यसको लागि विस्तृत अध्ययनहरू चाहिन सक्छ, त्यसको लागि ठुलो धनराशि पनि चाहिन्छ। मुख्य गरी त्यो यदि त्यो घडेरी, घर घडेरी चाहिँ सुरक्षित बस्न लायक छैन भने हामीले अर्को वैकल्पिक व्यवस्था पनि गर्नुपर्ने हुन्छ। आफ्नो थातथलो छोड्नु भनेको त्यति सजिलो काम होइन। त्यसको लागि हामीले पालिकाको नेतृत्वमा, यसको लागि प्राधिकरण प्रदेश सरकारको संयुक्त पहलमा चाहिँ हामीले स्थानान्तरणको समेत हामीले कार्यविधिमा हामीले त्यो चिज उल्लेख गरेका छौँ।
कार्यविधि र योजना बनाएको मात्रै हो कि त्यो साँच्चीकै व्यवहारमा स्थानान्तरण पनि होला?
हामीले यो वर्ष मात्र होइन, यो गएका वर्षहरूमा हामीले बाढी र पहिरोबाट क्षति भएका मेलाम्ची नै उदाहरण लियौँ, सिन्धुपाल्चोक लगायत विभिन्न ठाउँहरूमा देशभरि नै हामीहरूको यो यसलाई एड्रेस गर्ने एउटा कार्यविधि छ। त्यो कार्यविधि अनुसार हामीहरूले जसको घडेरी छैन त्यो घर परिवार सुरक्षित।
घडेरी छैन भने त्यो परिवारलाई हामीले थप र उसको दोस्रो जमिन छैन, सुरक्षित जमिन छैन देशभरि कतै भने हामीले थप 3 लाख रुपियाँ घडेरी अनुदान दिने र व्यवस्था गरेको छौँ। यो पनि पालिकाकै मार्फतबाट उहाँहरूको ब्याङ्क खातामा जान्छ। उहाँहरूले त्यो सुरक्षित ठाउँमा त्यो प्राविधिकले यो चाहिँ सुरक्षित छ भनेर त्यो दर्ज गरिसके पछाडि अनि त्यस पछाडि उहाँहरूले त्यो सर्ने व्यवस्था त्यसरी पनि मिलाइएको छ। यो राष्ट्रिय कार्यविधि हो। यो भएर हामीहरूले अहिले यो भूकम्पको लागि त झन् विशेष हामीहरूले यसलाई प्राथमिकताका साथ हामीहरूले त्यसलाई कार्यान्वयनमा लिएर जाँदैछौँ।
जस्तो अब जाजरकोट भूकम्पको कुरा गर्दाखेरि अस्थायी आवास निर्माणको काम हामी सुन्छौँ कि अझै पनि कतै कतै ठाउँमा बाँकी छ। त्यहाँ अब स्थायी रूपमा पुनर्संरचनाहरू बनाउने कुरा त्यो चाहिँ ठ्याक्कै यति मितिदेखि गर्ने भन्ने छ कि अथवा बर्खा कटिसकेपछि पूर्व र पछिको कुरा चाहिँ के छ तयारी त्यहाँ अहिले
हामीहरूको अस्थायी आवासको काम त लगभग सिद्धिसक्यो। थुप्रै व्यक्तिहरूले चाहिँ दोस्रो किस्ताको पैसा लिन बाँकी चाहिँ होला, त्यो अस्थायी आवासको निर्माण गर्ने काम चाहिँ लगभग सकिसकेको छ, त्यसमा काम बाँकी छैन। अब बर्खाको क्रममा केही टालटुल गर्नुपर्ने, छाना अझै बलियो बनाउने काम क्रम त जारी रहला, तर दोस्रो किस्ता लिन मात्र बाँकी छ। अनि त्यो प्रक्रियाहरू अगाडि बढाइसक्नु भएको छ। अब हाम्रो प्राथमिकता भनेको चाहिँ यो स्थायी प्रकृतिको हाम्रो बस्ती र घरहरू निर्माण गर्नुपर्ने हामीहरूको अहिले त्यो संहारमा आइपुगिसकेका छौँ। आजै पनि हामीहरूको यो संयुक्त राष्ट्र सङ्घको कार्यक्रमहरू छ। अहिले प्रारम्भिक कामहरू गर्दै गर्ने, तालिमहरू गर्दै गर्ने, सिकर्मी डकर्मीहरूको तालिम गर्दै गर्ने, अन्य जीविकाका लाइभलीहुडका कामहरू गर्दै गर्ने, मुख्य गरी महिला, बालबालिका, सुत्केरी महिलाहरूलाई चाहिँ यो विशेष अप्ठ्यारो पर्न सक्छ। यो अस्थायी टहरामा हुनुहुन्छ, उहाँहरूको केही नमुना घरहरू चाहिँ अहिले यो बर्खा अगाडि नै अथवा बर्खाकै बेलामा पनि बनाउने भन्ने हिसाबबाट त्यो टोली, त्यो हामीहरूको संयोजनमा त्यो काम पनि भइरहेछ।
काम भइरहेको छ? यहाँले ठ्याक्कै बजेटको कुरा गरिहाल्नुभयो, बजेट चाहिँ प्रशस्तै हो कि अभाव हो प्राधिकरणलाई? अब तपाईँहरूले देशभरिको यो सबै हेरिराख्नु भएको छ,
बजेट त अति अभाव हो, मैले अझै त्यसमा अति थपेँ। हाम्रो जुन दरमा जोखिम बढ्दो छ त्यो हिसाबबाट हामीहरूलाई पुनर्निर्माण गर्नलाई पनि पर्याप्त अहिले भएका क्षति नोक्सानीहरूलाई हामीहरूले फेरि पुनर्निर्माण गर्नलाई समेत हामीले बजेटहरू पाएको छैनौँ। हामीले त्यो मात्र होइन, हामीले त जोखिम न्यूनीकरण धरी गर्न जरुरी छ। कर्णालीकै उदाहरण लिने भने
तपाईँहरूले जहिले अभाव भने तपाईँ त्यहाँ हुनुहुन्छ अहिले नेतृत्वमा होइन, प्राधिकरणमा नमागेर नदिएको हो कि अथवा सरकारसँग बजेटै नभएर हो कि अथवा केही आशाका किरणहरू छन्?
अब यसमा वास्तवमा हाम्रो राज्यको स्रोत नै कम छ। यो ट्याङ्कीमा पानी थोरै भयो भने हामीले थोरै बाँडेर खानुपर्छ नि। अनि त्यसै गरी एक प्रकारले हामीले के सोच्छौँ भने हाम्रो जोहो गरेको हाम्रो आर्थिक स्रोत चाहिँ त्यति साह्रो बलियो छैन। यसको लागि अनुदान हत्तपत्त आउँदैन। मुख्य गरी राहत उद्धारको लागि चाहिँ मान्छेहरूले त्यो सेवाभावको हिसाबबाट, ह्युम्यानिटेरियन रेस्पोन्सको हिसाबबाट त्यो चिज चाहिँ पर्याप्त रूपमा पाउन सकिँदो रहेछ चाहिएको जति। तर पुनर्निर्माणको लागि हामीहरूको दिगो दरिलो र हामीहरूको क्लाइमेट चेन्जदेखि लिएर यावत कुराहरूले हामीले रेजिलेन्ट बनाउने कुराको चाहिँ हामीहरूको त्यो पैसाहरू सजिलै त्यो अनुदान पैसा लिएर आउनलाई चाहिँ अन्तर्राष्ट्रिय जगतबाट पनि त्यो ल्याउनु चाहिँ त्यति सजिलो हुँदैन रहेछ।
बाहिरबाट आउन अप्ठ्यारो छ भने देशको ढुकुटीबाट त्यसमा छुट्याउनको लागि चाहिँ के के अप्ठ्याराहरू रहेछन्, तपाईँले के पाउनुभयो?
हाम्रो अहिले ढुकुटीमा विपदको हिसाबबाट हेर्ने भने हामीहरूको यो कोषमा सबै गर्दाखेरि अहिले सामान्य प्रधानमन्त्रीजीको नाममा रहेको कोष र हामीसँग विपद व्यवस्थापनको ऐनले बनाएको जुन कोषमा हेर्दै भने 2 अर्ब चान्चुन मात्र छ। अहिले हामीलाई चाहिएको के भने 50 देखि 60 अर्ब हो यो 2 वर्षभित्रमा। यो 2 अर्बले त हामीलाई अहिले यही वर्षको बर्खा तत्कालै फेरि अर्को भूकम्प जान सक्छ, बाढी पहिरो डढेलो हामीले बेहोर्यौँ, त्यसको लागि तत्काल गर्ने राहत उद्धारको लागि हामीले यो जोहो गरेर राखेको हो। यसैबाट पनि हामीहरू जस्तो यही स्रोतबाट हामीहरूले अस्थायी आवासको कामहरू सुरुवात गरेको हो। त्यस्तै अनुसार हामीले अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयबाट निर्देशन भए बमोजिम हामीहरूले काम गर्ने हो। हामीलाई यो स्रोतले चाहिँ पुग्दैन।
अनि देशभित्रको बजेट त्यहाँ पुग्नको लागि प्रशस्त पैसा ढुकुटीमा छैन भने वैदेशिक जस्तो निकायहरू, दात्री निकायहरूबाट थप आओस् भन्नको लागि प्राधिकरणले पक्कै केही न केही पहल त गरिराखेको होला।
यसलाई मुख्य गरी अर्थमन्त्रीज्यू आफैले पनि, अर्थ सचिवज्यू आफैले पनि उहाँकै पहलमा, उहाँकै नेतृत्वमा उहाँले नेपालमा यो वैदेशिक सहायताहरूमा काम गर्नुहुने सङ्घ संस्थाहरू, बाइल्याटरल डोनर्सहरू, डेभलपमेन्ट पार्टनर्सहरूसँगको दुईवटा चरणमा बैठकहरू राखिदिनु भएको छ। त्यसले पनि एउटा माहौल बनाएको छ। उहाँहरूसँग माग्दाखेरि चाहिँ मुख्य गरी हामीहरूले राहत उद्धारको लागि चाहिँ अलिक बढी पाउन सक्ने सम्भावनाहरू चाहिँ हामी बढी देख्छौँ। त्यो पुनर्निर्माणकै लागि ठुलो धनराशि जुन चाहिएको छ त्यो धनराशि चाहिँ आइपुग्ने सम्भावना चाहिँ अहिलेको मात्र प्रयत्नले, मैले त्यति प्रयत्नले पुग्दैन रहेछ भन्ने कुरा देखाएँ।
अन्तिम प्रश्न चाहिँ जस्तो हामीले कहिलेकाहीँ के सुन्छौँ भने कोषमा पैसा चाहिँ छ तर त्यो चाहिँ खर्च हुन सकेन भनेर पनि कहिलेकाहीँ त्यो सञ्चार माध्यममा आउँछ, त्यो चाहिँ कस्तो कुरा हो?
त्यो मिथ्या हो।
त्यो गलत हो। जस्तो हामीहरूले झन्डै 3 अर्ब चाहन्छौँ त हामीले झन्डै 4-5 हप्तामा जहाँ त्यो लाभग्राही परिवारहरूको आफ्नै ब्याङ्क खातामा हामीहरूले छिटो समयमा हामीले पुर्याउन सक्यौँ। पालिका, जिल्ला, प्रदेश लगायत सङ्घीय सरकारका अन्य मन्त्रालयहरूसँग संयुक्त रूपमा हामीले काम गरेका छौँ। त्यसरी हामीले कोषमा पैसा राखिरहने होइन, हामीले त्यो परेको अवस्थामा त्यसलाई प्रयोग गर्ने हिसाबबाट हामीले जुन मोबिलाइज गर्ने, जुन सङ्घीय सरकारको जुन शासन प्रणाली अन्तर्गत हामीले जुन लोकलाइज गर्ने विधिबाट गरेका छौँ, त्यो विशिष्ट विधि छ। हामीहरूले डाइरेक्टली चेक काट्ने भन्दा पनि पालिकालाई केन्द्रबिन्दुमा राखेर पालिकाले नै त्यहाँको प्रणालीले नै उहाँहरू लाभग्राहीमा पुर्याउन सक्ने जुन विशिष्ट व्यवस्था छ, त्यसले हामीले छिटो छरितो तरिकाबाट हामीले कोषको पैसालाई त्यसरी लाभग्राहीको परिवारमा पुर्याउन सक्ने विधि हामीले सुरुवात गरिसकेका छौँ।